नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 21। रामचन्द्र कौशल्या र लक्ष्मणलाई धर्मको उपदेश गर्दछन्। रामचन्द्रकी आमा कौशल्याले विलाप गरेको देख्दा दुःखले पीडित भई लक्ष्मण यस बेलालाई सुहाउने किसिमको कुरा भन्न लागे। हे देवी, रामले राज्य छोडेर वन जाने कुरा मलाई समेत निको लागेको छैन। राजा स्त्रीको कुरा सुनेर उनको वशमा परेका छन्। राजा बुढा भइसकेका छन्, उनको बुद्धि उल्टो भएको छ। विषय वासनाले उनलाई थिचिराखेको छ। यसबाहेक उनी कामको वशमा परेका छन्। यस्ताले स्वास्नीको वशमा परेर जे पनि गर्न सक्दछ। राज्यबाट निकालिएर वनमा गई बस्नुपर्ने किसिमको रामले न कुनै अपराध गरेको देख्दछु, न यिनमा कुनै किसिमको पापै देखिन्छ। आँखा पछाडि पनि चाहे त्यो मित्र होस् चाहे शत्रु, मैले त कसैले पनि यस्तो दोष भनेको सुनेको छैन। राम देवता समान शुद्ध छन्, सुधा छन्, शत्रुहरूका समेत प्यारा छन्। यस्ता छोरालाई बिना कारणले को धर्मात्मा पिताले त्याग गर्ला? यसकारण केटाकेटीको जस्तो बुद्धि भएका राजाको वचन राजनीति जान्ने कुन चाहिँ छोराले मनमा लेला? यो कुरा अर्थात् राजाले रामलाई वनमा पठाए भन्ने कुरा फैलिनुको अगाडि नै मेरो सहायताले राज्यमा अधिकार गरिहाल्नुहोस्। धनु लिएर यमराजको समान म तपाईँको रक्षा गर्न साथमा रहन्छु। म छँदा छँदै तपाईँमाथि अधिकार गर्न खोज्ने कसको तागत छ? हे नरश्रेष्ठ, तपाईँको विरोधमा कोही उभियो भने आफ्ना तीखा बाणले म यो समस्त अयोध्यालाई नै निर्जन बनाइदिनेछु। भरतको पक्ष लिने अथवा उसको हित गर्ने सबैलाई म मारिदिन्छु। सुधो हुनु मनासिब छैन। सुधालाई नै सबैले दबाउँछन्। कैकेयीले उचाली राखेका राजा हाम्रा पिता उनीदेखि खुबै सन्तुष्ट छन्। यदि यिनी शत्रुको पक्ष लिन्छन् भने यिनलाई समेत निशङ्क भई कैद गर्नुपर्दछ वा मारिदिनु पर्दछ। गुरु अर्थात् पिता समेत यदि अहङ्कारी भई गर्न हुने गर्न नहुने कुराको विचार नराखी कुबाटोमा लाग्दछन् भने यिनको समेत शासन गर्नुपर्छ, अर्थात् यिनलाई दण्ड दिनुपर्दछ। हे पुरुषोत्तम, यी राजा कुन नीतिको आश्रय लिएर अथवा कुन कारणले तपाईँले पाएको राज्यको अधिकार कैकेयीलाई दिन चाहन्छन्? शत्रुको नाश गर्ने हे राम, तपाईँसित र मसित दुश्मनी गरेर भरतलाई राज्य दिने यी राजाको के तागत छ? हे कौशल्या, म सत्य, धनु, दत्त, इष्ट सम्झेर क्रिया खान्छु कि म भित्रै दिलैदेखि सबै प्रकारले दाजु उप प्रेम राख्दछु। यदि राम बल्दो आगोमा अथवा वन पस्दछन् भने हे कौशल्या, यिनी पस्नुभन्दा अगाडि नै मलाई पसेको भन्ठान्नुहोस्। जसरी सूर्य उदाएर अन्धकारलाई नाश गर्दछन्, त्यसै गरी म आफ्नो पराक्रमले तपाईँको शोकलाई हटाइदिन्छु। हे देवी, तपाईँ मेरो बहादुरी हेर्नुहोस् र राम पनि हेरुन्। बुढाइले गर्दा केटाकेटी झैँ विवेक शून्य राजा निन्दित भएका छन्। कैकेयीको प्रेमको वशमा परेका निठुरी बुढा राजालाई म अहिले नै दूर गरिदिन्छु। महात्मा लक्ष्मणको कुरा सुनेर शोकले व्याकुल भएकी रोइरहेकी कौशल्या रामलाई भन्न लागिन्, हे राम, तिमीले भाइ लक्ष्मणको कुरा सुनिहाल्यौ। अब तिमीलाई जे ठिक लाग्दछ सो गर। मेरी सौता कैकेयीको अधर्मी कुरा सुनेर शोकमा परेकी मलाई यहाँ छाडी तिमीले जानु उचित छैन। हे धर्मज्ञ, हे धर्मशील, यदि तिमी धर्मको आचरण गर्न खोज्दछौ भने यहीँ बसेर मेरो सेवा गर। तिम्रो निम्ति यही उत्तम धर्म हो। हेर, आफ्नो घरमा नियमपूर्वक रहेर कश्यपका छोरा माताको सेवारूपी उत्तम तपस्याको बलले स्वर्ग गए। जुन गुरुभावले राजा तिम्रा पूज्य छन्, म पनि त त्यही गौरवले पूज्य छु। तिमीले मान्नुपर्ने। म तिमीलाई आज्ञा दिन्छु कि तिमी वन नजाऊ। तिम्रो वियोगमा मेरो जीवन र सुख दुवै व्यर्थ छन्। तिम्रो साथमा बसेर घाँसै खानु परे तापनि मेरो लागि सुखको कुरा छ। यसरी शोकमा व्याकुल परेकी मलाई छाडेर वन गयौ भने म खान पनि छाडिदिनेछु र भोक भोकै मर्नेछु। जसरी अधर्म गर्नाले नदीहरूमा स्वामी समुद्रलाई ब्रह्महत्या लागेर नरकको वास भोग्नु परेथ्यो, त्यसै गरी मलाई दुःख दिनाले तिमी नरकमा जानेछौ। यसरी विलाप गरिरहेकी दुखिनी आमा कौशल्यालाई धर्मात्मा राम धर्मयुक्त कुरा भन्न लागे। पिताको आज्ञा उल्लङ्घन गर्ने शक्ति ममा छैन। म तपाईँका चरणमा टाउको राखेर ढोक दिन्छु। तपाईँ प्रसन्न हुनुहोस्। म त वनैमा जान चाहन्छु। पिताको आज्ञा पालन गर्नको निम्ति वनवासी ऋषि कण्डुले विद्वान भइकन तथा यो अधर्म हो भन्ने जान्दा जान्दै पनि गाई मारेथे। हाम्रै कुलमा पिता सगरको आज्ञाले उनका 60,000 छोराले पृथ्वी खन्दा खन्दै प्राण त्याग गरेथे। जमदग्निका छोरा रामले पनि पिताको आज्ञाले वनमा खास आफ्नी आमा रेणुकाको टाउको बञ्चरोले काटिदिएथे। यिनीहरूले तथा अरू अरू देवता समानका मानिसले प्रसन्न भई पिताको आज्ञा पालन गरेका हुन्। म पनि पिताको भलो हुने काम गर्दछु। पिताको आज्ञा पालन गर्ने केवल म मात्र एक्लो छैन, किन्तु मैले अहिले भनेका यी सबैले बाबुको आज्ञा मानेका हुन्। म कुनै नयाँ धर्मको जो तपाईँको अनुकूल पर्ने भएको छैन, स्थापना गर्न लागेको होइन। यो धर्मको बाटो पहिलेका मानिसलाई समेत प्यारो थियो। म पनि त्यही बाटो हिँड्न लागेको छु। संसारमा जुन काम पिताको आज्ञा पालन गरिन्छ, म पनि त्यही गरिरहेको छु। यसको विपरीत केही गरेको छैन। पिताको आज्ञा पालनले नै कसैको धर्म लोप हुन्न। यस प्रकारसँग आमालाई सम्झाइ बुझाइकन धनुर्धारीहरूमा श्रेष्ठ तथा वाक्यको गुण दोष जान्नेहरूमा श्रेष्ठ रामचन्द्रजी लक्ष्मणलाई भन्न लागे, हे लक्ष्मण, तिम्रो ममा ठुलो प्रेम छ, सो कुरा मलाई थाहा छ। तिम्रो कसैले जित्न नसक्ने बल, पराक्रम र तेजको पनि मलाई ज्ञान छ। हे शुभलक्षण, सत्य र शान्तिको अभिप्राय नबुझेकी हुनाले मेरी आमालाई यो दुःख बडो असह्य भएको छ। हे वीर, संसारमा धर्म नै श्रेष्ठ छ, धर्ममा नै सत्य अडेको छ। पिताको यो वचन धर्म र सत्यले युक्त भएको छ, अतएव यो श्रेष्ठ छ। तसर्थ हामीले यसको पालन गर्नुपर्दछ। हे वीर, धर्मको आश्रय गर्नेहरूले पिता, माता अथवा ब्राह्मणको आज्ञा पालन गर्ने प्रतिज्ञा गरेर सो प्रतिज्ञाको विपरीत चल्नु हुँदैन। मैले पिताको आज्ञा पालन गर्ने प्रतिज्ञा गरेको छु, म त्यसको उल्लङ्घन गर्न सक्दिनँ। पिताको आज्ञा मैले कैकेयीको मुखबाट सुनेको हुँ। यसकारण हे लक्ष्मण, तिमी आफ्नो यो छोटो विचारलाई क्षात्र धर्मको अनुकूल भए तापनि त्याग गरिदेऊ, विशुद्ध धर्मको अनुसार काम गर। यस प्रकारले भाइ लक्ष्मणलाई सम्झाइसकेपछि रामले हात जोडी टाउको निहुर्याएर कौशल्यालाई फेरि भन्न लागे, हे देवी, यतैबाट वन जान लागेको मलाई बिदा दिनुहोस्। तपाईँलाई मलाई मार्ने हत्या लाग्नेछ। मेरो यात्राका लागि मङ्गल विधान गर्नुहोस्। कारणवश जसरी ययाति स्वर्गबाट पृथ्वीमा आएर फेरि स्वर्ग गएका थिए, म पनि त्यसै गरी प्रतिज्ञा पुरा भएपछि वनबाट फर्केर फेरि अयोध्या आउनेछु। हे आमा, शोकलाई मनभित्र लुकाउनुहोस्, चिन्ता लिन छाडिदिनुहोस्। पिताको आज्ञा पालन गरेर म वनवासबाट यही फर्केर आउनेछु। तपाईँले, मैले, सीताले, लक्ष्मणले हाम्रो पिताको आज्ञा पालन गर्नुपर्दछ। सनातन धर्म भनेको यही नै हो। हे आमा, अब अभिषेकका लागि सामग्रीलाई एकातिर पन्छाउनुहोस्, दुःखलाई मनैभित्र रोक्नुहोस्, वन जाने धर्मानुकूल मेरो इच्छा मान्नुहोस्, अर्थात् मलाई वन जाने आज्ञा दिनुहोस्। व्याकुलपना र कातरपना नभएको रामको यो धर्मयुक्त कुरा सुनेर होसमा आएको मरेको मानिस झैँ कौशल्या रामलाई हेरेर फेरि भन्न लागिन्, धर्म र स्नेहको दृष्टिले तिम्रो निम्ति जतिको पिता मान्य छन् उत्तिकै म पनि छु। दुःखमा परेकी मलाई यहीँ छोडेर तिमीले वन जानु उचित छैन। म तिमीलाई वन जाने आज्ञा दिन सक्दिनँ। तिम्रो बिना मलाई न त आफ्नो जीवनसित, न लोकसित, न पितृहरूको आराधनासित न अमृतसित, कसैसित पनि केही प्रयोजन छैन। एकछिनलाई भए पनि मेरो अगाडिको तिम्रो बसाइ सबै सुखभन्दा बढ्ता छ। रात्रिको समयमा हातमा मसाल लिएका मानिसद्वारा लखेटिएको मत्ता हात्ती अन्धकारमा पर्नाले जसरी दुःख र क्रोधले जाग्दछ, त्यसै गरी फेरि आमाको करुणायुक्त विलाप सुन्दा रामलाई केही त रिस उठ्यो, केही त सन्ताप पनि पर्यो। बेहोसी जस्ती भएकी आमालाई र दुःख तथा सन्तापमा परेका लक्ष्मणलाई धर्मात्मा राम धर्मयुक्त कुरा भन्न लागे। यो कुरा यिनै भन्न सक्दथे र यिनै जस्ता धर्मात्माले भन्न सुहाउने कुरा थियो। हे लक्ष्मण, तिम्रो ममा जो भक्ति छ र जतिको तिम्रो पराक्रम छ सो सब मलाई थाहा छ। मेरो अभिप्रायलाई नबुझी तिमी आमाको साथ साथमा दुःखमा परेको मलाई झन दुखी बनाइरहेका छौ। धर्मको फलरूप ऐश्वर्य सुख आदिको प्राप्तिमा धर्म, अर्थ र काम यी तीन सँगै धर्मकै आचरणमा छन्। अर्थात् धर्म गर्नाले यी तिनै थोक पाइन्छन्, यसमा केही शङ्का छैन। जस्तो कि एउटै स्वास्नी पतिको वशमा भएर धर्मको प्यारी बनेर कामको र सुपुत्रा भएर अर्थको सम्पादन गर्दछ। तसर्थ जुन कामले यी तिनैको प्राप्तिमा बाधा पर्दछ त्यसलाई छाडिदेऊ र जसबाट धर्मको लाभ हुन्छ त्यसलाई गर्न थाल, किनकि केवल अर्थ साधनामा लागेकोसित दुनियाँ द्वेष गर्दछन्। कामपरायण हुनु त सर्वथा निन्दितै हो। हेर, दशरथ हाम्रा पिता बुढापाका राजा र गुरु हुन्। रिसले, खुसीले अथवा स्वार्थले जेले भए तापनि यिनले दिएको आज्ञालाई आफ्नो धर्म सम्झेर पालन गर्नुपर्दछ। असल बुद्धि भएको कुन छोराले पिताको आज्ञा नमान्ला? यसकारण पिताको सम्पूर्ण प्रतिज्ञाको म पालन नगरी छाड्दिन। मलाई र भरतलाई आज्ञा दिने उनैलाई अधिकार छ। कौशल्याका उनी पति हुन्। पति स्त्रीहरूका आधार र धर्म हुन्। धर्म राजतुल्य राजा दशरथ जिउँदैछन् र आफ्नो बाटोमा चलिरहेका छन्, अर्थात् धम्मपूर्वक शासन गरि नै रहेका छन्। यस हालतमा साधारण विधवा आइमाईको जस्तो गरेर कौशल्याले मेरो साथमा कसरी वन जाने? अतएव हे देवी, मलाई वन जाने आज्ञा दिनुहोस् र मेरो निम्ति स्वस्ति वचन आदि गर्नुहोस्, जसमा कि म ययाति स्वर्गमा फर्केर गए झैँ अवधि समाप्त भएपछि फेरि फर्केर आउन पाऊँ। म केवल राज्यको लोभमा परेर ठुलो फल दिने यसलाई पिठ्यौँ देखाउन अर्थात् छाड्न सक्दिनँ। हे देवी, यो जिन्दगानी थोरै कालको छ, अर्थात् म अधर्मले पृथ्वीलाई लिन चाहन्न। नरश्रेष्ठ रामले धीरतापूर्वक वन जाने इच्छाले आमालाई सम्झाइकन प्रसन्न गराएर भाइ लक्ष्मणलाई आफ्नो अभिप्राय बुझाए र मनै मनले आमाको प्रदक्षिणा गरे।